तपाईँहरू यहाँ भ्रष्टाचार गर्नलाई बस्नुभएको हो, जनतालाई लुट्नको लागि बस्नुभएको छ तपाईँहरू। मैले अहिले मेरो घरका बाबाआमालाई मैले फोन गर्नु पऱ्यो भने त फोनै लाग्दैन, तपाईँको फोन उपलब्ध हुन सकेन भन्छ। त्यहाँ तपाईँहरूले चाहिँ जनतालाई अथवा ग्राहकवर्गलाई यति भारमा पार्नु भएको छ कि होइन, यो राजस्व अथवा तपाईँले के
तपाईँको मतलब यो दूरसञ्चार शुल्क महँगो भयो।
एकदमै महँगो छ सर
ठिक ठिक छ,
धेरै महँगो छ सर बाहिर।
यति महँगो।
ठिक।
अब यसमा चाहिँ ठुलो राजनीतिकरण भयो। अब राम्रो गर्छु भन्ने मान्छेलाई पनि अब तपाईँको सिआइए र तपाईँको रबाट चाहिँ थ्रेट दिने भन्ने थ्रेट दिएको कुराहरू पनि केही मेरो यहाँ मसँग केही तथ्यगत हिसाबमा आएको छ, भिडियोहरू पनि छ होइन।
हजुर हजुर हजुर।
लगभग 42वटा सार्वजनिक संस्थान छन् होइन। त्यसमा चाहिँ पहिला चाहिँ नेपाल वायुसेवा निगम एकदमै भ्रष्टाचारमा लिप्त छ। अहिले त जनतामा के छ भन्दाखेरि, युवाहरूमा के छ भन्दाखेरिमा चाहिँ नेपालका 42वटा सार्वजनिक संस्थानमध्ये नेपाल टेलिकम अथवा यो दूरसञ्चार प्राधिकरण सबैभन्दा अहिले बढी भ्रष्टाचारमा लिप्त छ भन्ने कुरा छ। तपाईँहरू यहाँ भ्रष्टाचार गर्नलाई बस्नुभएको हो, जनतालाई लुट्नको लागि बस्नुभएको छ तपाईँहरू। कि राजस्व उठाउने मात्रै तपाईँहरूको टार्गेट हो कि कम्तीमा जनतालाई सेवा सुविधा दिने, यहाँभित्र पारदर्शिता जवाबदेहिता भन्ने तपाईँहरूसँग छैन कि यहाँभित्र राजस्व टार्गेट राख्ने, भ्रष्टाचार गर्ने, बिचौलियागिरी गर्नका लागि तपाईँहरू बस्नुभएको हो कि के हो? यो कुरा हामीलाई स्पष्ट जवाफ दिनुहोस् होइन।
हस् हस्।
अर्को कुरा चाहिँ जस्तै म मेरो घर दैलेख होइन, मेरो घर दैलेखको ठाटीकान्त गाउँपालिका होइन। मैले अहिले मेरो घरका बाबाआमालाई मैले फोन गर्नु पऱ्यो भने त फोनै लाग्दैन, तपाईँको फोन उपलब्ध हुन सकेन भन्छ। त्यहाँ त्यो भिडियो कल, त्यो फेसबुकमा, वाट्सएपमा, भाइबरमा कल गर्ने कुरो टाढै छ। मैले फोन गरेँ भने पनि मैले तपाईँको कल गर्छु, म घरको मेरो बुवालाई मम्मीलाई फोन गर्छु, त्यो फोनै लाग्दैन। भनेपछिमा तपाईँहरू कुन रफ्तारमा कुन शैलीमा सेवा विस्तार गर्दै हुनुहुन्छ कि अथवा यो के हो यो खास तपाईँहरूको? दोस्रो कुरा। तेर्सो कुरा भनेको चाहिँ नेपाल जस्तै म जस्तै विदेशमा बस्दैन, म जस्तै दक्षिण कोरिया 3-4 वर्ष बसेर आएँ होइन, त्यहाँका टेलिकमहरू होइन हेर्दाखेरिमा होइन, जस्तै जनतालाई होइन उनीहरूले चाहिँ एक वर्षको लागि होइन 6 महिनाको लागि उनीहरूले यति सस्तोमा प्याकेजहरू दिइराखेका हुन्छन् होइन, त्यो डाटा कलसँगै हुन्छ। हामीले चाहिँ एक हप्ता जस्तै नेपालमा मैले एक महिनामा लिने, मैले दक्षिण कोरिया छु भने चाहिँ मैले त 6 महिनाको लागि पाउँछु कि यही शुल्कमा यही दरमा। भनेपछिमा तपाईँहरूले चाहिँ जनतालाई अथवा ग्राहकवर्गलाई यति भारमा पार्नु भएको छ कि होइन, यो राजस्व अथवा तपाईँले के
तपाईँको मतलब यो दूरसञ्चार शुल्क महँगो भयो।
एकदमै महँगो छ
ठिक
धेरै महँगो छ सर बाहिर।
सर होइन, यति महँगो छ।
ठिक छ, ठिक छ, ठिक ठिक छ।
अहिले हामी यो डाटा पनि दिन्छौँ, जापान, दक्षिण कोरिया जस्ता देशहरू होइन, भारतकै पनि हेरौँ यति महँगो छ।
भारतकै पनि हेरौँ न, एउटा आरपियु चेक गरिहाल्नु त, एउटा आरपियु हेर्नु त कति रहेछ त्यहाँ।
हजुर आरपीहरू छ। त्यो भए हुनाले चाहिँ यति फरक छ।
ल
त्यो भए हुनाले चाहिँ यो क्षेत्रले होइन, नेपाल यो दूरसञ्चार प्राधिकरण अथवा नेपाल टेलिकमले चाहिँ हामीलाई के महसुस हुन्छ, तल जनतालाई के महसुस हुन्छ भन्दाखेरिमा चाहिँ यो लुट्न बसेको निकाय हो, यसले लुटिरहेको छ, जनतालाई सेवा सुविधा दिइरहेको छैन।
हजुर,
आज दैलेखमा, जुम्लामा, कालीकोटमा, जाजरकोटमा, अछाममा होइन
दिएको छैन। हजुर हजुर
त्यो कुरा मात्रै छोड, त्यो अरू कुरा छोडिदिनु न। यहाँ तपाईँको यहाँ माथि तपाईँको बुढानीलकण्ठको भित्तामै तपाईँको फोन लाग्दैन,
यी कुराहरू छ,
हजुर,
खतरनाक
ठिक छ। अहिले राख्नु सरको कुरा राख्नु अनि हामीले राखौँला केही कुराहरू।
त्यो कुराहरू छ होइन। त्यो भए हुनाले चाहिँ पहिलो कुरा त तपाईँहरूबाट हामीले जवाफदेहिता चाहेका छौँ, पारदर्शिता चाहेका छौँ।
हजुर ठिक।
हामीले तल सेवा सुविधा पाइरहेका छौँ, हामीले तिरेका छौँ होइन।
हजुर
यदि तपाईँहरूको टार्गेट राजस्वको मात्र हो भने चाहिँ हामी त्यही अनुसारको हामी अगाडि बढ्छौँ होइन। होइन भनेपछिमा चाहिँ कम्तीमा पनि हामीले तिरेको ट्याक्स अनुसार, तपाईँहरूले काटेको शुल्क अनुसार हामीले सेवा सुविधा पाउनुपर्छ।
हजुर हजुर हजुर, पाउनु पऱ्यो।
यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्।
ठिक छ।
अरू हाम्रो अर्जुन सरले चाहिँ विभिन्न टेक्निकल कुराहरू उठाउनु भएको छ, त्यो विषयमा त हाम्रो स्पष्ट जवाफ चाहन्छौँ होइन।
हजुर, राख्नु भएको छ। ठिक छ।
ट्रान्सप्यारेन्सीको कुराहरू छ। यो विषयमा चाहिँ क्लियर हुन सकेन भन्ने दृष्टिकोणमा चाहिँ मन्त्रीज्यू पनि तपाईँको मन्त्रीज्यूको सचिवज्यूको एउटै छ दृष्टिकोण, भाष्य पनि एउटै छ।
हजुर हजुर हजुर
सार्वजनिक संस्थालाई, एउटा राज्यको सम्पत्तिलाई चाहिँ देशभरि अहिलेसम्म जसरी तपाईँको भूमिका निर्वाह गर्नुपर्ने थियो, जसरी तपाईँको सेवा विस्तार गर्नुपर्ने थियो, त्यो हुन सकेन।
हजुर
अब यसमा चाहिँ ठुलो राजनीतिकरण भयो। अब राम्रो गर्छु भन्ने मान्छेलाई पनि अब तपाईँको सिआइए र तपाईँको रबाट चाहिँ थ्रेट दिने भन्ने थ्रेट दिएको कुराहरू पनि केही मेरो यहाँ मसँग केही तथ्यगत हिसाबमा आएको छ, भिडियोहरू पनि छ होइन।
हजुर हजुर हजुर
अब त्यसो भएको कारणले अब यसलाई चाहिँ पारदर्शी बनाउनको लागि अब हामी धेरै बाँच्नु पनि छैन, 40-50 वर्ष, 20-30 वर्ष होला बाँच्ने होइन।
हजुर
अब केही राम्रो छोडेर जाउँ ताकि आउने पुस्ताले चाहिँ, बाबुहरूको पुस्ताले, हाम्रो बाजेहरूको पुस्ताले राम्रो देश छोडेर गए भन्ने भाष्य निर्माण गरून्, राम्रो सोचुन् भन्ने कुराले मात्रै हो।
हजुर।
हामीलाई यहाँबाट लिनुपर्ने, दिनुपर्ने, केही खानुपर्ने, कमाउनु पर्ने, केही तपाईँको पछाडि सम्झौता गर्नुपर्ने कुरा केही पनि छैन।
छैन छैन।
हजुर, कुरा यो हो। त्यसो भएको कारणले हाम्रा केही मागहरू छन्। अब काठमाडौँमा तपाईँको मेरो यही यो मोबाइल 5G accept गर्छ, तर यो मोबाइलमा 5G कहिले पनि देखाउँदैन, 2G देखाएर हुन्छ, 3G देखाएर हुन्छ होइन।
हजुर
अब यसमा चाहिँ अनि तपाईँको एउटा सेवा प्रदायक कम्पनी तपाईँको एनसेलले चाहिँ राम्रो सेवा सुविधा दिने, तपाईँको ल्याक अफ फ्यु ह्युमन रिसोर्सको कारणले गर्दा पनि हामीसँग यत्रो विशाल ह्युमन रिसोर्स छ, तर पनि हामी एउटा गुम्सिएर बसिरहेछौँ, राज्यको स्रोत साधनमै भर परे जस्तो होइन, अब एउटा निहत्था बालक जस्तो भएको, अब त्यस्तो कुराहरू छ। त्यसलाई चाहिँ कसरी एउटा मजबुत सङ्गठन बनाएर, मजबुत तपाईँको एउटा संस्था बनाएर कसरी पारदर्शी दिलाउने, कसरी तपाईँको बिलिङ सिस्टममा कसरी पारदर्शी ल्याउने, कसरी तपाईँको खरिद प्रक्रियालाई स्वच्छ प्रतिस्पर्धी बनाउने भन्ने कुराहरू लामो समयदेखि यहाँभन्दा अगाडि पनि म 2-3 चोटि आएको थिएँ। अब त्यति बेला म सानो सानो भएर आएको थिएँ, सानै।
हजुर। यसलाई तपाईँको ऊहरू मैले एकचोटि सर टिप्छु, त्यसपछि यो गरौँला हुन्छ नि।
हजुर हुन्छ सर। यो विषयमा मैले हजुरहरूलाई सानो हाम्रो कतिवटा छ भन्दा बुँदागत हिसाबमा हाम्रो तपाईँको कति छ भन्दाखेरि हाम्रो 21वटा बुँदाहरू छ।
हजुर। हजुर हजुर।
21वटा बुँदाहरूमा तपाईँको पारदर्शी सुशासन र संस्थागत सुधारको विषयहरू छ, आन्तरिक अडिट र फोरेन्सिक अडिट सार्वजनिक रिपोर्ट, यो चाहिँ सार्वजनिक गर्नुपर्ने टोटल्ली आन्तरिक अडिट फोरेन्सिक अडिटको सार्वजनिक रिपोर्ट निकाल्नुपर्ने यो विषयहरू छ।
हजुर।
विगत 10 वर्षका सबै ठुला ठेक्का, उपकरण खरिद, भौतिक परियोजना शङ्कात्मक अनियमितताको स्वतन्त्र छानबिन गर्नुपर्ने, जनताले यो यसमा चाहिँ खरिद बिक्रीमा चाहिँ तपाईँको निष्पक्ष भएन भन्ने विषयवस्तुमा ल तपाईँहरू नै छानबिन गर्नुहोस् भनेर थर्ड पार्टीलाई चाहिँ पब्लिक अडिट रिपोर्टहरू दिने, अर्को कुराहरू दिने, त्यसरी गरिदिँदाखेरि ट्रान्सप्यारेन्ट पनि भयो होइन। एउटा कुरा जनतामा लागेको माथि कुर्सीमा बसेको मान्छेलाई तलको मान्छेले यो त भ्रष्टाचारी नै हो भन्ने हुन्छ क्या डाइरेक्टली। तपाईँको नियत नै नेपालको त्यो एउटा त्यो कन्सपिरेसी थ्योरी नै क्रिएट पारिदिएको छ कि सरकारी कर्मचारी भन्ने बित्तिकै भ्रष्टाचारी, भ्रष्टाचारी भन्ने बित्तिकै सरकारी कर्मचारी भन्ने दृष्टिकोण छ। त्यसो भएको कारणले त्यसलाई चिर्नको लागि पनि अब सब राम्रा कर्मचारीहरूलाई पनि यो त भ्रष्टाचार गरेर कमायो भन्ने दृष्टिकोण छ नि त। त्यसो भएको कारणले यसलाई चाहिँ एकदम ट्रान्सप्यारेन्ट गरिदिनु भयो भने जनताले तेस्रो आँखाबाट हेर्दैनन् क्या, दुईवटा आँखाले जे देख्यो त्यही गराउने हो होइन, तेस्रो आँखाले हेर्दैनन्। यसमा चाहिँ अब तपाईँको यी प्रोक्योरमेन्ट पूर्ण पारदर्शिता भन्ने कुराहरू छ। सबै ठेक्का, बोलपत्र, आपूर्तिकर्ता विवरण र प्रगति प्रतिवेदन सार्वजनिक गरी बाध्यकारी व्यवस्था बनाइदिने यसमा चाहिँ हजुरको होइन। अनि अब अझ अर्को के छ भने राजनीतिक भागबण्डाको अन्त्य कुराहरू छ। व्यवस्थापन र बोर्ड सदस्यहरू पेसागत योग्यताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट मात्रै तपाईँको नियुक्ति हुने वातावरण भयो भने तपाईँको पार्टीगत हिसाबमा लाएन। कहिले तपाईँको ननस्टप तपाईँको अहिले त यो मोबाइलबाट फोन गर्दाखेरि फागुन 21 को चुनाव मात्रै गरौँ भन्ने भाषा क्रिएट गरिदिएको छ। राम्रो कुरै आउँदैन कहिले पनि। एउटा रिङटोन ट्याक्क बजायो, यहाँबाट अर्कोलाई फोन हान्यो, फोन हानिसकेपछि फागुन 21 गते चुनाव गरौँ, चुनाव गरौँ, चुनाव गरौँ, राति 12 बजे पनि चुनाव गरौँ भनिरहेको हुन्छ होइन। यसलाई चाहिँ राम्रो सन्देशमूलक कुराहरू निरन्तर दिन प्रवाह गर्न सक्ने वातावरण रह्यो भने यसले समाजलाई एउटा पोजिटिभ भाइब दिन्छ भन्ने कुराहरू पनि छ होइन।
प्रवाह गर्नु।
अब कति राजनीति गर्ने हामी, अब यहीँ पनि चुनाव बाहेक अरू केही कुरै गर्दैनौँ, रिङटोनमा पनि चुनाव हालिदिएका छौँ भनेपछि अब त्यो विषयवस्तु त हामी टोटल्ली साइकोलोजिकल्ली हाम्रो के पऱ्यो भन्दाखेरि चुनाव मात्रै परिसक्यो क्या।
हजुर
यसलाई चाहिँ चुनावभन्दा पर रहेर पनि मान्छे बन्न सकिन्छ कि भन्ने भाष्य निर्माण गर्न सकिएला कि भन्ने कुरा हो। अनि अर्को कुरा व्यवस्थापन र तपाईँको बोर्ड सदस्यहरू पेसागत योग्यताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने कुराहरू भयो होइन। सञ्चालक समिति शीर्ष व्यवस्थापनको कार्यकाल केपिआई अनिवार्य गर्नुपर्ने। केपिआई भनेको तपाईँको केपिआई पुरा नगर्ने अधिकारी स्वतः जिम्मेवारीबाट मुक्त हुने व्यवस्था यो गरिदिनु भयो भने यसमा निकै तपाईँको सहजीकरण हुन्छ। यसमा सेवा शुल्क र संरचनाको कुराहरू छ, तपाईँको कन्ज्युमर प्रोटेक्सन मेकानिजमको कुरा, ग्राहकले अनुचित शुल्क त्रुटिपूर्ण सेवा पायो भने तत्काल क्षतिपूर्ति प्रदान गर्ने नीतिगत सुधारहरू। मतलब तपाईँको मैले चाहिँ तपाईँको 100 रुपियाँ 50 रुपियाँको एक दिनको डेटा लिएँ भने त्यो ठ्याक्कै तपाईँको मतलब 24 घन्टा लिए पनि तपाईँको त्यहाँ अरू पैसा चाहिँ अटोमेटिक काटिदिन्छ क्या त्यसले, डेटा त अनै रहन्छ होइन। तपाईँको सकियो भनेर तपाईँको आधी घन्टा अगाडि नै इन्फर्मेसन टाइपका सानो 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 कुराले पनि मान्छेको मन छुने कुराहरू हो क्या सर, यो टेक्निकल कुराहरू होइन।
हजुर। प्रणालीगत सुधारहरू यो
प्रणालीगत सुधारहरू भनेकै यही हो। 500को रिचार्ज हालेको हुन्छ, तपाईँको एक दिनको 49 रुपियाँको डाटा लिएर हुन्छ होइन। अब कहीँ बिर्स्यो, 4 मिनट 5 मिनट बिर्स्यो, अब हेरेको छ भने सट्ट गयो 500 रुपियाँ नै खतम।
हजुर हजुर
इक्जाम्पल सानो सानो कुराहरूको मात्रै उदाहरण दिँदैछु म, ठुलो कुराहरू गरेर केही अर्थै छैन।
हजुर हजुर।
अनि अर्को कुराहरू भ्रष्टाचारमा संलग्न कर्मचारी ठेकेदारहरूको ब्ल्याकलिस्ट सिस्टमको कुराहरू छ। 5 वर्षमा कुनै सरकारी निजी ठेक्कामा भाग लिन नपाउने व्यवस्थाहरू। तपाईँहरूले यहाँ एउटा अर्को कुरा के छ भन्दाखेरि एउटै व्यक्तिले 3टा कम्पनी खडा गर्छ। 3टा कम्पनी खडा गर्दाखेरि एउटा कम्पनीलाई 3टा कम्पनीमध्ये एउटा कम्पनी सेलेक्सन हुन्छ, घुमाइफिराइ आफ्नै कोल्टोमा जस्तो हुन्छ। त्यसलाई चाहिँ पछाडिको ब्याकग्राउन्ड हेर्ने, तपाईँको पारदर्शिता अपनाउनु पर्ने कुराहरू होइन, तपाईँको कनेक्सन एक र अर्को कम्पनी बिचको कनेक्सन छ कि छैन भन्ने कुराहरू भयो भने यसमा ट्रान्सप्यारेन्ट हुन्छ, तपाईँहरू झुक्किनु हुँदैन भन्ने कुराहरू। अनि साइबर सेक्युरिटी र डेटा प्राइभेसी युनिटको कुराहरू छ। अब यहाँको मैले त सुनेको कुराहरू कति ऊ छ, तपाईँको यहाँको नेपाल टेलिकमको वेबसाइट चाहिँ तपाईँको मेरो टिमले चाहिँ तपाईँको 15 मिनटमा ऊ ह्याक गर्न सक्छ, त्यसको डेटा प्रोटेक्सनै छैन।
साइबर Cyber security.
तपाईँको अस्ति के अरे तपाईँको त्यो अस्ति दुर्गा प्रसाईभित्र परेको बेला त्यो तपाईँको भित्र वेबसाइटमा गएर या गर भन्ने त्यति इजिली छ कि हाम्रो साइबर सेक्युरिटी कति छ, डेटा प्राइभेसीको सिस्टमै छैन हाम्रो त। एकैछिनमा कसैले कपी गरेर लिइदिन सक्छ, त्यति मजबुत पनि छैन हाम्रो। भोलि डेटामै खेल्ने हो, भोलि चुनावमा इन्फ्लुएन्स पार्ने कुराहरू छ, भोलि अर्को कुरामा डेटामै खेल्ने कुराहरू अब भइसकेपछि भोलि चुनावमा पनि अटोमेटिक तपाईँको इन्टरनेसनलको तपाईँको त एउटा ग्रुपहरूले अटोमेटिक खेलिदिन सक्छ, साइकोलोजी नै त्यस्तै पारिदिन सक्छ। हाम्रो मेन कुरा भनेको डेटा प्राइभेसीको कुराहरू क्या। अब अनि अर्को कुरा के छ, यही डेटा प्राइभेसीको कुराहरू पहुँच र पावरको आधारमा ठ्याक्कै एउटा मैले नाम खुलाउन चाहिनँ, एक दुईजना नेपालका एउटा खतरनाक पत्रकारहरू छन्, ठ्याक्कै यहाँ तपाईँको टेलिकममा फोन हान्नुहुन्छ, 2 मिनटमा तपाईँको नन स्टप जसको नम्बर चाहियो उहाँहरू नम्बर झिकाएर उहाँको डिटेल निकालेर पठाइदिनुहुन्छ। मेरो आँखाले देखेको छु मैले। अब म्यामको नम्बर, म्यामको डिटेल चाहियो भने नागरिकता त यहीँ हुन्छ तपाईँहरूको होइन, मैले एकैछिनमा तपाईँहरूको यहीँबाट मैले निकालिदिन सक्छु क्या हजुरको।
यो डाटा सेक्युरिटी।
अनि त्यहाँबाट तपाईँको त्यो के अरे केवाइसी सिवाइसी दुइटै रिपोर्ट निस्किने भयो, अनि त्यहाँबाट अब तपाईँको त्यहाँ जरा गाडी हाल्यो त्यहीँ। अनि तपाईँको प्रयोगकर्ताको व्यक्तिगत डेटा सुरक्षा आइएसओ स्ट्यान्डर्ड अनुसार लागू गर्नु पऱ्यो यसमा चाहिँ होइन सर। यसमा चाहिँ आइएसओ स्ट्यान्डर्ड लागू गर्दाखेरि निकै उत्कृष्ट होला जस्तो लाग्छ मलाई चाहिँ। सेवा सुधार, गुणस्तर, नेटवर्क मापन र मापन र क्षमता भन्ने कुरा क्वालिटी अफ सर्भिस सूचाङ्क सार्वजनिक गर्नु पऱ्यो। हामीले यो वर्षमा यो महिनामा यस्तो क्वालिटी दियौँ यो ठाउँमा भन्ने कुराहरू क्वालिटी अफ सर्भिस सूचाङ्क सार्वजनिक गर्दाखेरि तपाईँहरूलाई एउटा सार्वजनिक संस्थालाई पारदर्शी हुन्छ यो चाहिँ होइन।
हजुर,
हरेक जिल्लाको नेटवर्क गुणस्तर, एलटी उपलब्धता, 4G speed, त्यसपछि कल ड्रप रेट मासिक रूपमा सार्वजनिक गर्नुपर्ने, यो गर्दाखेरि ट्रान्सप्यारेन्ट हुने भयो होइन। हजुर, यही कुराहरू आइहाल्यो होइन।
यसैमा यो यसैमा।
अनि त्यसपछि 24/7 नेटवर्क मोनिटरिङ वार रुम स्थापना गर्नुपर्छ तपाईँहरूले। वार रुम स्थापना गर्दै गर्दाखेरि तपाईँको नेटवर्क, तपाईँ कुनै ठाउँमा दैलेखमा तपाईँको नेटवर्क कमजोर भयो भने वार रुमले तत्काल तपाईँको समाधान टेक्निकल गर्न सक्ने भयो टेक्निकल गर्ने भयो, फिजिकल गर्न सक्ने भयो भने उतै सम्बन्धित निकायको नजिकको आसपासको ठाउँलाई चाहिँ तपाईँले यताबाट एक्सन लिने भयो। हाम्रो त 2 दिन 3 दिनपछि पनि नेटवर्क नलाग्ने अवस्था छ। अहिले पनि देशका विभिन्न ठाउँमा विभिन्न भूभागमा तपाईँको एउटा ठाउँमा काम गर्दै जाँदाखेरि तपाईँको 2 डाँडा काट्नुपर्ने हुन्छ नेटवर्क आउनको लागि। त्यो बाध्यात्मक, निकै ठुलो बाध्यात्मक अवस्था छ। त्यसले गर्दै गर्दाखेरि त टाइममा तपाईँको कोही मान्छे बिरामी भयो, कोही मान्छे सुत्केरी भयो भने तपाईँले टाइममा फोन गर्न, टाइममा तपाईँको रेस्पोन्स भएन भने त्यही अकालमा बित्यो। त्यसलाई चाहिँ एकदम गम्भीरताका साथ मानव भएर तपाईँहरू कर्मचारीभन्दा अगाडि चाहिँ जनता भएर, जनताभन्दा अगाडि एउटा ह्युम्यानिटी सम्झेर यसलाई चाहिँ काम गर्नु पऱ्यो।